सारा नेपाली जनताले हेर्नै पर्ने भिडियो भएको भएर जति सक्दो सेयर गर्नु है। म हजुरहरूलाई यहाँ दुईटा भिडियो देखाउँछु, मजाले हेर्नु होला है। हजुरहरूलाई त लाग्यो होला यो यतापट्टि तार भएको भिडभाड भएको त हाम्रै देश हो, यो विकास नभएको त भन्ने लाग्यो होला। अनि यतापट्टिको चाक्लो बाटो फराकिलो सुन्दर देखेको चाहिँ विदेशी हो जस्तो लाग्यो होला। तर यो दुइटै नेपाल हो है, दुइटै नेपाल हो। यतापट्टिको हेर्नुहुन्छ जुन तार भिडभाड भएको त्यो हजुरहरूले नै भोट दिएर पठाएको बाहरूले बनाएको 30 वर्ष लाएर बनाएको नेपाल हो भने यतापट्टिको चाहिँ हाम्रो बालेनजी जब मेयर भएर आउनुभयो त्यसपछि विकास गर्नुभएको काठमाडौँका बाटा र काठमाडौँ हो। अब फरक छुट्याउन त गाह्रो भएन होला नि हजुरहरूलाई, विकास कसले गर्दो रहेछ। अनि यति देखाइसकेपछि नि हजुरहरू अझै कन्फ्युज हुनुहुन्छ र भोट कहाँ हाल्ने भनेर के अझै कन्फ्युज हुनुहुन्छ। उहाँले 4 वर्षमा यति राम्रो काठमाडौँ बनाएर देखाउनु भयो भने उहाँको हातमा यो देश पर्यो भने के सबै नागरिकहरूलाई समान अधिकार हुँदैन, देश बन्दैन त भने के? बनाउन चाहे बन्ने हो के? जसले देश बनाउन भनेर ढुकुटीको पैसा ल उनीहरूले चाहिँ मजाले खाखान त हसुरे खान त, अनि कहाँबाट देशको विकास हुन्छ त? अनि त्यही भएर देशको विकास नभएको। यदि हजुरहरूलाई लाग्छ यतैकै नेपाल ठिक छ, हामीलाई त के चाहियो र भने जस्तो लाग्छ, हामी त जाम्ला +2 पास गरेपछि छोराछोरीलाई टिका लाएर एयरपोर्टबाट बाई बाई गर्दै रुँदै घर आउँला भने जस्तो लाग्छ भने बाहरूलाई नै भोट हाल्दा भयो। होइन, अब हामीले हाम्रो देशको विकास गर्नुपर्छ है, अब हाम्रा छोराछोरी हामीबाट टाढा हुने होइन है भने जस्तो लाग्छ। तपाईँको मात्रै नभइकन तपाईँका छोराछोरी नाति नातिना पनातिका पनि भविष्य हेर्नुपर्छ भने जस्तो लाग्छ भने एकचोटि भने भोट बदल्नै पर्छ है हजुरहरूले। त्यही भएर सोचेर भोट हाल्नुहोस् के, सोचेर भोट हाल्नुहोस्। 30 वर्षमा कस्तो बनाएको छ देशलाई र अहिले 4 वर्षमा कस्तो बनाएको छ।